दर्शकवृन्द नमस्कार। नेपाल लाइभको विशेष प्रस्तुतिमा स्वागत छ। म पुष्पा केसी। संविधानको निशान छापमा रहेको लिपुलेक, लिम्पियाधुरा र कालापानी समितिको नक्सा संशोधनका लागि सरकारले दर्ता गराएको संविधानको दोस्रो संशोधन विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मत रूपमा पारित भएको छ। संशोधनको पक्षमा कुल 258 मत परेको छ भने विपक्षमा 0 मत परेपछि सभामुख अग्नि प्रसाद सापकोटाले विधेयक सर्वसम्मत रूपमा पारित भएको घोषणा गरेका छन्। प्रतिनिधि सभाले संविधानको अनुसूची 3 को व्यवस्था संशोधनका लागि प्रतिनिधि सभामा पेश गरेको थियो। सरकारले प्रस्तुत गरेको संशोधनमा शनिबार छलफल गर्दै पारित गरिएको हो। अब प्रस्ताव राष्ट्रिय सभाबाट समेत स्वीकृत भएर राष्ट्रपतिले प्रमाणित गरी राजपत्रमा प्रकाशित भएपछि संविधान संशोधनको प्रक्रिया पूरा हुनेछ भने नेपालको नयाँ नक्साले औपचारिक रूपमा नै मान्यता समेत पाउनेछ। संविधान संशोधन प्रस्तावमा प्रमुख राजनीतिक दलका नेताहरूले राखेका विचार आजको नेपाल लाइभ विशेषमा तपाईमाझ प्रस्तुत गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजतन्त्रले गुमाएको भूमि गणतन्त्र फिर्ता लिने ऐतिहासिक गौरव सदनलाई प्राप्त भएको बताएका छन्। सरकारद्वारा अघि बढाइएको संविधान संशोधन विधेयकमाथिको दफावार छलफलमा बोल्दै प्रचण्डले लिपुलेक, कालापानी र लिम्पियाधुराको भूभाग समेटेर नक्सा ल्याउने कार्य गणतन्त्रको उपलब्धि भएको बताए। उनले यो समस्यालाई सधैँको लागि समाधान गर्ने प्रयत्नमा आफूहरू रहेको पनि बताएका छन्। उनले सबै दलको सहमतिमा अघि बढेकाले हामी संकटको समयमा एक हुन्छौँ भन्ने देखिएको दावी गरे। भारतले नयाँ नक्सा जारी गरेपछि आफूहरूलाई यस विषयले झकझक्याएको दाहालको भनाइ छ। उनले नक्सा जारी गर्नुअघि वार्तामा जोड दिएको बताए। पटक पटक पठाइएको चिठीपछि पनि वार्ता भएन। वार्ता भएको भए विभिन्न विकल्पमा छलफल हुन सक्थ्यो। वार्ता भएन, बरु जिम्मेवार भारतीय नेताबाट बाटो उद्घाटन भयो। उनले भने, त्यसले हामीलाई तरङ्गित बनायो, नेपाली जनतालाई चुनौती दिए जस्तो महसुस भयो। त्यसले हामीलाई नेपाली भूमि फिर्ता ल्याउन नकारात्मक रूपमा उत्प्रेरित गर्यो। त्यसका लागि धन्यवाद। हामी त अलि अर्कै तरिकाले समस्या समाधान होस् भन्ने चाहेका थियौँ। उनले आफूहरूले भारतसँग शान्तिपूर्वक समाधान चाहेको बताएका छन्। उनले आफूहरूले भारतसँग वार्ताका लागि अधिकतम प्रयास गरेको पनि बताए। भारतलाई हामी आग्रह गर्न चाहन्छौँ, हामीले मित्रता चाहेका छौँ। उनले भने, यसमा भारतको मैत्री र सहयोग आवश्यक छ। प्रचण्डले आफूहरू बचपना आवेगमा नभएको पनि प्रश्न पारेका छन्। अध्यक्ष दाहालले नेपालको कालापानी र सुस्ता क्षेत्र विवादित भूमि भन्ने भारतले समेत स्वीकार गरेको तथ्य पनि उजागर गरेका छन्। यस्तै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रको सार्वभौमिकता र अखण्डताको लागि सबै दल एक भएको बताएका छन्। सभापति देउवाले कंग्रेसले पूर्ण नक्साको समर्थनमा स्पष्ट अडान देखाएको बताएका हुन्। संसद बैठक सुरु हुन अघि पार्टीको संसदीय दलको बैठक बसेर समेत संशोधनको पक्षमा मतदान गर्ने निर्णय गरेको उनले सदनलाई जानकारी गराए। संविधान संशोधनका पक्षमा देशका सबै शक्तिको समर्थन देखिएको पनि सभापति देउवाको भनाइ छ। देउवाले सबै शक्तिको एकता राष्ट्रिय हितमा देखिएको बताए। उनले भूमि समेत ल्याउन प्रतिपक्ष दलले सक्रिय सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। कूटनीतिक तौरबाट भूमि नेपालको बनाउने कार्यमा कंग्रेसले सहयोग गर्ने उनले बताएका हुन्। यसैगरी नवगठित जनता समाजवादी पार्टीका नेता राजेन्द्र महतोले शनिबारको प्रस्ताव महत्त्वपूर्ण भएको बताएका छन्। सयौं हजारौं पटक बैठक बसेको छ, तर आजको बैठकलाई जनताले टकटकी लगाएर हेरिरहेको उनले बताए। आज राजनीतिक दलले के भन्दैछन् भनेर जनताको ध्यान छ। उनले भने, आजको बैठक ऐतिहासिक हो। नेता महतोले भने, राष्ट्रियताको सवाल पनि एकलौटी छ। त्यो मधेसीले पनि राष्ट्रियताको कुरा गर्छ र भनिन्छ। राष्ट्रियता एकलौटी हुन सक्दैन। उनले भने, आजबाट राष्ट्रिय एकता र राष्ट्रियताको नयाँ व्याख्या गर्नु जरुरी भएको उनको भनाइ छ। उनले भूमि मात्रै राष्ट्रियता नभएको भन्दै जनता पनि राष्ट्रियता भएको स्मरण गराए। नेता महतोले प्याकेजमा आफूहरूले उठाइएका विषयलाई सम्बोधन गर्न सरकारसँग आग्रह गरेका छन्। उनले पटक पटक संविधान जारी भएको तर नटिकेको स्मरण गराउँदै अहिलेको संविधानलाई पनि त्यस्तै हुन नदिन आग्रह गरेका छन्। उनले संविधानप्रति आफूहरूको असन्तुष्टि भए पनि देश, राष्ट्रियता र भूमिको कुरा उठेको बेलामा सबै असन्तुष्टिलाई थाती राख्दै जनता समाजवादी पार्टीले समर्थन गरेको बताएका छन्। यस्तै जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवले सुगौली सन्धि नेपालका लागि अत्यन्तै अपमानजनक भएको बताएका छन्। संविधान संशोधनको विषयमा सदनमा भएको छलफलमा यादवले नेपालले ठूलो भूभाग गुमाउनु परेको बताएका हुन्। त्यस्तै सन्धिमा नेपालले युरोपका नागरिकलाई काम लगाउँदा इस्ट इन्डियाबाट सोध्नुपर्ने अपमानजनक अर्को प्रावधान रहेको बताए। उनले भने त्यो नेपाललाई गरिएको अपमान थियो।
सन्धिले काली नदी पश्चिमको भाग नेपालले छोड्ने स्पष्ट किटान गरेको समेत उनले बताए। काली नदी सन्धिमा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले समेत गरेको सन्धिले सुगौली सन्धिबाट पाएको जमिन पनि गुम्ने अवस्था आएको अध्यक्ष यादवले बताए। उनले भने, महाकाली नदीको अधिकांश भाग साझा सीमा हुने सन्धि गरियो। सुगौली र महाकाली सन्धिमा हामीले के गरेका रहेछौँ? मूल पार्टीका मूल नेताहरूले जवाफ दिने बेला आएको छ। नेपालको नक्सा चुच्चे विगतमा थियो, तर किन गायब भयो? उनले मूल पार्टीहरूलाई प्रश्न गर्दै भने, किन चुच्चे नक्सा हट्यो? सदनलाई जानकारी हुनुपर्छ कि पर्दैन? संशोधन प्रस्ताव सदनमा मतदान हुने बेलामा प्रमाण खोज्न विज्ञ समिति बनाएको प्रति पनि उनले आपत्ति जनाएका छन्। विज्ञ समूहमा मधेसी नागरिक नपरेको प्रति उनको विरोध छ। अध्यक्ष यादवले द्विपक्षीय सम्बन्धलाई असर नपर्ने गरी कुशल वार्ता मार्फत सीमा समस्या हल गर्न सुझाव दिएका छन्। विगतमा दुर्घटना तथा असफलताका कारण हालको समस्या आएको उनको टिप्पणी छ। यस्तै संसदमा जनता समाजवादी पार्टीकी सांसद सरिता गिरीले दर्ता गराएको संशोधन प्रस्ताव अस्वीकृत भएको छ। प्रस्ताव अस्वीकार भए पनि बोल्न खोजेकी गिरीलाई सभामुख अग्नि सापकोटाले बोल्ने अवसर दिन खोजेका थिए, तर अरू सांसदहरूले होहल्ला गरेपछि उनलाई बोल्न समय दिइएन। पूर्ण नक्सा सहितको संविधान संशोधनका विपक्षमा रहेकी गिरीलाई समय दिएपछि सांसदले उनको विरुद्धमा होहल्ला गरेका हुन्। गिरीले बोल्न खोजेपछि सभामुखले उनको प्रस्तावलाई अस्वीकृत गर्दै बस्न रुलिङ गरेका थिए। त्यस लगत्तै संसद बैठक छोडेर बाहिरिएकी गिरीले जातीय भावनामा राष्ट्रियताको कुरा ल्याएर असहमत पक्षलाई आक्रमण गरिएको प्रतिक्रिया दिएकी छिन्। म महिलाको रूपमा बोल्दैछु, या त मैले आत्महत्या गर्नुपर्छ वा जङको मैदानमा जानुपर्छ भन्ने भयो। महिलाले आफ्नो डिग्निटी र सेल्फ रेस्पेक्टको रक्षा गर्नुपर्छ भनेर म लागेको हुँ, उनले भनिन्। राष्ट्रियताको नाममा एकजना महिला सांसदको नाममा भएको व्यवहार चेक गर्नु भएन भने नबिर्सिनुहोस् बङ्गलादेशको निर्माण कसरी भयो भन्दै उनले चेतावनी दिएकी छिन्। उनले पाकिस्तानी सेनाले महिलालाई बलात्कार गरेपछि बङ्गलादेश बनेको तर्क दिइन्। जब जातीय भावनामा राष्ट्रियता ल्याएर असहमत पक्षलाई आक्रमण गरिन्छ, त्यसमा हामी बेलैमा सचेत भएनौँ भने यसको परिणाम मुलुकको राष्ट्रिय एकताका लागि र राष्ट्रियताका लागि हुँदैन, गिरीले भनिन्। दर्शकवृन्द, नेपाल लाइभको विशेष प्रस्तुति आजलाई यति नै। तपाईसँग केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। अहिलेलाई यति नै, नमस्कार।